धरानमा वैशाख 31 देखि हाम्रो बीपीकेएचएसमा देखिन थालेको र एक दुई दिन अगाडिसम्मको, अब आज त छुट्टी भयो, छुट्टी नहुँदाखेरि मैले बिहिबार कि बुधबारतिर चाहिँ डाटा कति छ के छ भनेर बुझ्न खोज्दाखेरि चाहिँ हाम्रो डाक्टर साहबहरूलाई चाहिँ हामी एउटा गाइडलाइन दिएछौँ, त्यो गाइडलाइन अनुसार नै उहाँहरूले चाहिँ ल्याब टेस्ट गर्न पठाउनु पर्ने हो। आएका जति पेसेन्टहरू थिए तीमध्ये चाहिँ उहाँहरूलाई त्यो प्यारामिटरमा लागेकाहरूलाई मात्र पठाउँदाखेरि चाहिँ हालसम्म 3700 जनाको 3700 लगभग जतिको चाहिँ ल्याब टेस्ट गरियो, जसमध्ये चाहिँ 1500 जतिको चाहिँ NS1 positive, 300को हाराहारीमा चाहिँ IgM positive आएको छ। भनेपछि हाम्रो चाहिँ पोजिटिभ केसेस चाहिँ 1500देखि 1800को बिचमा धरानको यो यहाँ बीपीकेएचएसमा ल्याएका पेसेन्टहरूमा छन् र एभरेजमा चाहिँ लगभग 20देखि 30 जना चाहिँ सधैँ जसो नै यहाँनिर वार्डमा बसिरहेको छ। त्यो चाहिँ मेडिसिन वार्ड, पेडियाट्रिक्स वार्ड, इमर्जेन्सीमा र ट्रपिकल वार्डमा गरेर। र हामीले चाहिँ अब जेठको अन्तिमतिर चाहिँ घटेको जस्तो देखेको थियो, तर पछि अब यो असार साउनतिर चाहिँ यसो पानी सानी पर्न थालिसकेपछि चाहिँ फेरि यो जस एकदम धेरै बढेको त छैन, तर जेठमा जसरी अवस्था थियो त्यस्तै अवस्थामा छ। अब त्यसको कारण यो पनि हुनसक्छ कि अब जस परिचालन धेरै मात्रामा भएकोले गर्दा चाहिँ धेरै वातै नबढेर चाहिँ एउटा सुरुमा जुन अवस्थामा बढेको थियो त्यही अवस्थामा बढ्दै गएको छ। अब हामी हेर्न सक्छौँ कि जेठ महिनातिर 600 जति थिए भनेपछि असाढ र यो साउन पनि त लगभग लगभग सक्न सकिरहेको छ भनेपछि त अब 3 महिनाको हिसाब गर्ने भने त 600को हिसाबले 1800 पुग्नुपर्ने, तर त्यसको वरिपरि पुगेछ, 1500 जति पुगेछ, 1500-1600 भनेको मतलब त्यही अनुपातमा बढिरहेको छ। एकदम अनुपात चाहिँ हाई गएको छैन, यो हाम्रो कोसिसले गर्दा होला। तर अब यसलाई चाहिँ जिरोमा ल्याउनको लागि चाहिँ अब यो पानीको मौसमहरू चाहिँ गइसके पश्चात हामी अब यसलाई चाहिँ असोजतिर चाहिँ कन्ट्रोल अवस्थामा आउन सक्छ भन्ने हामी आशमा छौँ। यसलाई बढ्न नदिनु नै हाम्रो लागि चाहिँ एउटा एचिभमेन्ट जस्तो छ।
जस्तै यसलाई यो डेङ्गु सङ्क्रमणबाट जोगिन चाहिँ हामीले के गर्नुपर्छ त? अब अल्टिमेटली धेरै उपायहरू त भनियो, धेरै अब त्यहाँ ऱ्यापिड एक्सन टिमले पनि लोकल लेभलमा गएर भन्यो, तर यसलाई तत्काल रोक्नका लागि चाहिँ हामीसँग उपाय छैन।
यसलाई तत्काल रोक्नु भनेको चाहिँ अब धरानमा त लगभग लगभग हरेक घर पछाडि नै एकजना छन् पोजिटिभ। अब उहाँहरूलाई चाहिँ जो पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई चाहिँ झुलभित्र एकदम ख्याल गरेरै राख्नुपर्छ, 24 घन्टा राख्नुपर्छ, किनकि उहाँलाई टोकेको मच्छरले चाहिँ अरूलाई टोक्यो भने चाहिँ यो डेंगु सर्ने हो। र अब अरू सानोतिनो कुराहरू जसरी चाहिँ अब यो पानी जम्न नदिने, अब यो पानीको मौसम हो, जहाँ जहाँ खाल्डाखुल्डी छ त्यहाँनिर चाहिँ सफा गर्ने, सधैँ जसो नै देखिराख्ने कि पानी जमेको नहोस्। र जम्मेको कुनै कुनै ठाउँ छ जहाँनिर चाहिँ हामी जम्नबाट रोक्न पनि सक्दैनौँ, अब त्यस्तो ठाउँहरूमा चाहिँ मट्टितेलहरू छर्किने, जसले गर्दा चाहिँ यो मच्छरहरू चाहिँ नजन्मोस् न धेरै होस्, जुन पहिलादेखि नै गर्दै आएको छौँ त्यही कुराहरू नै गर्नुपर्ने हो।
यसमा पब्लिक चाहिँ अलिक बढी अवेर हुनु पऱ्यो भने त।
एकदम बिना पब्लिकको सहयोगले डाक्टर एक्लैले या अस्पतालले चाहिँ केही गर्न सक्दैन। यो डेंगु भनेको कुरा मच्छरले गर्दा हो र यसमा चाहिँ अब मच्छरहरू एउटा त धरानमा चाहिँ मच्छर अब पुरै हटाउनु नै पर्ने हुन्छ, जुन चाहिँ मैले अहिले पोसिबल देखिरहेको छैन, किनकि यो झारीहरू जङ्गलहरू जे जति छ जहाँनिर चाहिँ खाल्डाखुल्डीहरू पानीहरू हुन्छन् उतातिर त कन्ट्रोल हुन सक्दैन। तर आफ्नो घर वरिपरिका यो नाला नालीहरू जति हुन्छन् पानी जम्ने ठाउँहरू तिनीहरूलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्यो भने र हेर्ने हो भने चाहिँ जुन जनताहरूले प्रयास गरेको छ त्यही प्रयासकै असर होला कि एकदम धेरै मात्रामा जसरी चाहिँ हामी अरू देशहरूमा हेर्न सक्छौँ, जसरी अहिले भर्खरै फिलिपिन्स कि कुन एउटा कन्ट्रीको मैले न्युज देखेको थिएँ, त्यहाँनिर चाहिँ 600 जनाको त देहान्त नै भएको छ। तर हाम्रोमा चाहिँ हाम्रो जनताहरूको कोसिसले गर्दा होला कि त्यस्तो अवस्था आएको छैन। र हामी यस्तै गर्दै जाने हो भने अब यसलाई चाहिँ सामान्य मान्नु पऱ्यो, किनकि वर्षाको टाइममा त पानी जम्छ। अब यो अवस्था जब वर्षा सक्छ अनि त्यसपछि पनि हाम्रो यही कोसिस रहने हो भने मलाई लाग्छ कि यो जो जिरोमा आउन सक्छ।
Thank you so much.
Thank you.